अहिले तपाईँ हेर्दै हुनुहुन्छ रुद्राक्ष अनलाइन टिभी। दर्शकवृन्द, यतिखेर हेर्दै हुनुहुन्छ शरणानन्द नगरपालिकाले व्यवस्थापन गरेको यो क्वारेन्टाइनमा आज थप 12 जनालाई राखिएको छ। साथसाथै नगरपालिकाले आज कार्यपालिकाको बैठक बसेर विभिन्न विषयमा छलफल गरेर विभिन्न निर्णयहरू गरेको छ। नगरपालिका क्षेत्रभन्दा बाहिर रहने नगरवासीहरूलाई नगरपालिकाले ल्याउने फर्काउने व्यवस्थापन गरेको छ। सुनौ, यो नगरपालिका क्षेत्रभित्र रहेका र आजको निर्णय को लागि हामीले नगरपालिकाका प्रमुख मेयरसँग कुरा गरेका छौँ भने त्यस्तै सुरक्षाको विषयमा इलाका प्रहरी कार्यालयका निरीक्षक भास्कर खतिवडा, साथै स्वास्थ्यका नगरपालिका स्वास्थ्य संयोजक सुन्दर श्रेष्ठ कुराकानी गरेका छौँ, हेर्नुहोला।
आज कार्यपालिकामा चाहिँ यो चाहिँ स्वास्थ्यकर्मी साथीहरू र सुरक्षाकर्मी साथीहरूलाई इन्सेन्टिभ दिने कुरामा बजेटको व्यवस्था गर्नको लागि हरेक योजनाहरू कटौती गरेर त्यो चाहिँ सम्झौता नभएका योजनाहरू कटौती गर्ने र त्यो कटौती गरेको योजनाको बजेट चाहिँ यो स्वास्थ्यकर्मी र चाहिँ सुरक्षाकर्मी साथीहरूलाई इन्सेन्टिभ दिने बजेटको व्यवस्था गर्ने भन्ने पहिलो भयो। र हाम्रो नागरिकहरू नगरपालिकाभन्दा बाहिर बस्नुभएका नागरिकहरूलाई, विपदमा परेका नागरिकहरूलाई चाहिँ नगरपालिकाभित्र चाहिँ ल्याउने र नगरपालिकाले चाहिँ ल्याउने वातावरण बनाउने भन्ने चाहिँ निर्णय भएको छ। र भोलिदेखि हाम्रो सूचना चाहिँ हामी निकाल्छौँ। नगरपालिकाले सूचना प्रकाशन गरेपछि सो सूचनाको आधारमा उहाँहरूले फर्म भरेपछि उहाँहरूलाई हामीले चाहिँ उहाँहरूको चाहिँ डाटा कलेक्सन गरेर उहाँहरूलाई नगरपालिकाले उहाँहरूलाई ल्याउने वातावरण बनाएको छ।
धेरै सङ्ख्यामा नगरपालिकामा भित्रिएपछि भित्रिएका जो हाम्रो यहाँ नगरवासीहरू हुनुहुन्छ उहाँहरूलाई कसरी व्यवस्थापन गरेर क्वारेन्टाइनको व्यवस्थापन कसरी गरिनेछ?
अब क्वारेन्टाइनको व्यवस्था अहिले हामीले चाहिँ वार्ड नम्बर 2 कुदाकाउले, सावित्रा मावि र वार्ड नम्बर 7 को चाहिँ यो चाहिँ हस्पिटल गान्धी मेमोरियल हस्पिटल र वार्ड नम्बर 11 को चाहिँ मावि झ्याउपोखरी मावि र वैद्य के अरे महेन्द्रदय मावि बोया 14 को चाहिँ यो 4 ठाउँ चाहिँ हामीले क्वारेन्टाइन राख्ने भनेर निर्णय गरेका छौँ। अब यो 4 ठाउँको क्वारेन्टाइनले पुग्न सकेन भने अन्य ठाउँमा पनि क्वारेन्टाइनको व्यवस्था हुन्छ।
मापदण्ड अनुसारको क्वारेन्टाइन छैन भन्ने छ यो विषयमा।
अब यो विगतका दिनमा मापदण्डभन्दा अलिक फरकको चाहिँ क्वारेन्टाइन भयो भन्ने गुनासो आएको छ। अब त्यो बेला चाहिँ के भयो भनेदेखि तत्कालीन क्वारेन्टाइनको व्यवस्था गर्दाखेरि हामीले समयको अभावको कारणले गर्दाखेरि त्यो ठाउँलाई मापदण्ड अनुसारको क्वारेन्टाइन निर्माण गर्न सकिएन। तर अब निर्माण हुने क्वारेन्टाइन चाहिँ मापदण्डको चाहिँ क्वारेन्टाइनको निर्माण हुन्छ र हामीले चाहिँ त्यो गर्नको लागि आज पनि निर्णय गरेका छौँ।
हस्, धन्यवाद।
अहिले जे होस् काठमाडौँबाट, मधेसतिरबाट अनि इन्डियाबाट तराई जति ठाउँहरू छन् विभिन्न ठाउँहरूबाट डेरामा बस्ने मान्छेहरू, कामकाजी मान्छेहरू चाहिँ आफ्नो जन्मथलो घर आउनको लागि कोसिस गरिरहेका छन्। विभिन्न राजनीतिक दलका नेतागणहरूबाट र समाजसेवी मान्छेहरूले पनि गाडीमा राखेर हाम्रो पठाइदिँदा हामीलाई यहाँ केही सुरक्षा चुनौती चाहिँ बढेको छ। स्वास्थ्य सम्बन्धी सुरक्षा चुनौती हाम्रै नाकाहरूमा प्रहरी पोस्टहरू हामीले बढाएका छौँ। उनीहरूलाई चाहिँ त्यहाँ चेक गरेर हामीसँग भएको स्रोत साधनले जति स्रोत साधन स्थानीय निकायहरूबाट स्वास्थ्य कर्मीहरूलाई त्यहाँ प्रदान गरिएको छ उनीहरूलाई सहजता बनाउँदै हामीले मान्छेहरूलाई उनीहरूको दूरीमा कायम राखेर चेक गरेर पठाउने कोसिस गरेका छौँ। र अब जति पनि मान्छेहरू आउँदैछन् उनीहरूलाई चाहिँ हामीले को कस्तो छन्, कस्तो अवस्थामा आएका छन्, पहिले उहाँ कसरी बसेका थिए, यहाँ कसरी आएका थिए भनेर उनीहरूको हिस्ट्री, मेडिकल हिस्ट्री, उनीहरूको बसेको हिस्ट्रीहरू सबै लिएर चाहिँ कुन क्वारेन्टाइनमा राख्दा ठिक हुन्छ भनेर स्वास्थ्य कर्मीहरूसँगको समन्वयमा हामीले राख्ने कोसिस गरेका छौँ स्थानीय निकायहरूसँग मिलेर। बजारमा अहिले पछिल्लोचोटि हाम्रो हतुवागढीमा एकजना भाइ पोजिटिभ देखिनु भएको छ। उहाँ देखिसकेपछि मान्छेहरूमा केही मात्रामा त्रास छ, को मान्छे भेट्यो, कहाँ गयो, कसरी सर्छ भन्नेमा त्रासमा हुँदा बजार पहिलेभन्दा आफै पनि सेल्फ बन्द जस्तो छ। र हामीले खाद्यान्न पसलहरूलाई चाहिँ खोल्नको लागि दूरी कायम गरेर बेच्नको लागि हामीले अनुरोध पनि गरेका छौँ। किनभने यो ठाउँ भनेको किनेर खानुपर्ने चिजहरू हुन्छ, कति तलबाट आउने चिजहरू उहाँहरूलाई हामीले राखेका छौँ। अरू आफै लगभग पछिल्लोचोटि जनताहरू धेरै सचेत भएका छन्। एउटा पोजिटिभ देखिएर डराएको पनि हुनसक्छ र यो सचेत पनि हुनसक्छ।
हस्, सुरु गर्नु।
यो नगरपालिकामा विशेष रूपमा विभिन्न ठाउँमा क्वारेन्टाइन क्षेत्रहरू तोकिएको छ। क्वारेन्टाइनमा न्यूनतम मापदण्ड पनि पुरा भएको छैन र हाम्रो नगरपालिकामा एक त स्वास्थ्य कर्मचारीहरू धेरै न्यून र करारका कर्मचारीहरूले गर्दाखेरि यो नगरपालिकालाई स्वास्थ्य क्षेत्रमा धानिएको छ। र मैले भन्नुपर्दाखेरि अहिले यहाँ विभिन्न ठाउँमा हेल्थ डेस्क अनि क्वारेन्टाइन अनि आरआरटी टोलीले गर्दाखेरि यहाँका स्वास्थ्य कर्मचारीहरूलाई चाहिँ अहिले 24 घन्टा खटिरहनु पर्ने अवस्था देखिएको छ। हुन त स्वास्थ्यको कर्मचारीहरू 24 घन्टा खट्नुपर्छ। यो एउटा राज्यको मात्र नभएर यो अन्तर्राष्ट्रिय स्तरको महामारी अथवा यो विश्वको महामारी हो र यो महामारीको बेलामा स्वास्थ्यका कर्मचारीहरूले आफ्नो जिउ र ज्यानलाई आहुति दिएर भए पनि अन्य यो रोगहरूलाई अन्य ठाउँमा सार्नको लागि अथवा सार्नेबाट बचाउनको लागि महत्त्वपूर्ण भूमिका हुन्छ। र हाम्रो नगरपालिकाले अहिले विशेष रूपमा स्वास्थ्यका कर्मचारीहरूलाई यो 24 घन्टा खटे बाबतमा अथवा यो महामारीलाई चाहिँ जुन एउटा सचेतना कार्यक्रम सञ्चालन गर्नको लागि खटिएअनुसार चाहिँ स्वास्थ्य कर्मीहरूलाई अझ यस नगरपालिकाले चाहिँ आत्मबल मनोबल बढाउनु पर्ने देखिन्छ। र म एउटा स्वास्थ्य शाखा प्रमुखको हैसियतले मैले भन्नुपर्ने हुन्छ, हाम्रा स्वास्थ्यका कर्मचारीहरू अहिले दिनरात नभनिकन उहाँहरूले 24 घन्टा खटेको अवस्था छ र अहिले स्वास्थ्यका कर्मचारीहरू चाहिँ विभिन्न ठाउँबाट हामीले प्रत्येक दिनका रिपोर्टिङहरूदेखि लिएर विभिन्न किसिमका शङ्कास्पद व्यक्तिहरूको परीक्षण साथै हाम्रा यहीँको स्वास्थ्यकर्मीहरूले यस नगरपालिकामा चाहिँ आरडिटी टेस्ट अथवा किट टेस्ट पनि यहीँको नगरपालिकाको कर्मचारीहरूले गर्ने भएको कारणले गर्दाखेरि हामीलाई अहिले काम गर्नमा धेरै सहज छ। र मलाई यसमा अझ यो काम गर्न सहजको लागि चाहिँ अझ यहाँका प्रत्येक बुद्धिजीवी, व्यापारी, साथमा स्थानीय व्यक्तिहरू अनि जनप्रतिनिधिहरू पनि स्वास्थ्यकर्मीको लाई चाहिँ साथ र सहयोग दिएर स्वास्थ्यकर्मीको सँगसँगै लागेर चाहिँ यो कोरोना विरुद्धमा चाहिँ यो अभियानमा चाहिँ सँगै हातेमाले गरेर अगाडि बढिदिनु भयो भने पक्कै पनि यो सडन्द नगरपालिकालाई चाहिँ हामी कोरोना मुक्त नगरपालिका बनाउन सक्छौँ। र मैले भन्नै पर्ने हुन्छ, यस ठाउँमा आज धेरै मानिसहरू भित्रिएका छन् र त्यो भित्रिने क्रममा चाहिँ यो नगरपालिकाले जति सक्दो जति चाँडो रूपमा चाहिँ ती विभिन्न भित्रिने नाकाहरूलाई बन्द गरेर एकद्वार प्रणाली अपनाइयो भनेदेखि पक्कै पनि यो नगरपालिकामा हामी स्वास्थ्यकर्मीले दिएका देनहरू र स्वास्थ्यकर्मीले गरेका योगदानहरू चाहिँ पूर्ण रूपमा सफलता प्राप्त हुनेछ। हस्, हाम्रो यो सडन्द नगरपालिका जम्मा 14वटा वार्ड छ र 14वटा वार्डमध्ये हामीसँग जम्मा अहिले स्वास्थ्य संस्थाहरू 13वटा स्वास्थ्य संस्थाहरू छन् र जसमध्ये हामीले यस सडन्द नगरपालिकामा स्वास्थ्य चौकी अथवा वार्ड नम्बर 2 नेपाली डाँडाका दुईजनालाई चाहिँ PCR test गरेका थियौँ र PCR test चाहिँ नेगेटिभ भएको छ र आरडिटीबाट हामीले वार्ड नम्बर 14मा जम्मा 18जना क्वारेन्टाइनमा बसेका व्यक्तिहरू र 3जना बाहिरबाट आएका व्यक्तिहरू जम्मा 21जनालाई जाँच गरेका थियौँ। त्यसमा पनि हाम्रो नेगेटिभ भएको छ र हामीले भर्खर मात्रै यस दिङ्ला हस्पिटलमा 12जना जुन शङ्कास्पद व्यक्तिहरूको आरडिटी टेस्ट गरेका छौँ त्यो पनि नेगेटिभ भएको छ र यो नेगेटिभ हुने बित्तिकै यसको 100% रिजल्ट सफल हो भन्ने कुरो चाहिँ होइन र यो नेगेटिभ हुने बित्तिकै पनि हामीले स्वास्थ्यकर्मीको तर्फबाट तपाईँहरूले यो नेगेटिभ हुँदाहुँदै पनि अथवा तपाईँहरू राम्रो अथवा तपाईँहरूमा कुनै पनि रोगको सङ्क्रमण छैन भन्दा भन्दै पनि उहाँहरूलाई 7 दिनसम्म चाहिँ घरमा बस्नका लागि हामीले आग्रह गरेका छौँ।
हस्, धन्यवाद।
धन्यवाद।